देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Run Suits never stop.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। पछिल्लो 6 दिनदेखि भारतले नेपालमाथि एक खालको अघोषित नाकाबन्दी गरिरहेको छ। यो नाकाबन्दीको कारण के हो? उता मधेस केन्द्रित राजनीतिक दलहरूले आफ्ना माग राखेर संविधान निर्माण गर्नु के अगाडिदेखि, विशेष गरी 16 बुँदे सहमति भएपछि र संविधान निर्माण भइसकेपछि पनि यसको विरोध गर्दै आइरहेका छन्। मधेस केन्द्रित राजनीतिक दलहरूले उठाएका मागहरू के हुन्, मधेसी जनताले के चाहिरहेका छन् र छिमेकी मुलुक भारतले अहिले गरिरहेको के हो, यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक तथा लेखक युग पाठक र मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डल। कार्यक्रममा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
युगजी, तपाईँबाटै सुरु गरौँ। संविधान आइसकेपछि देश एउटा गति लेला भनेको यो अर्को उल्झनमा अल्झेको जस्तो लाग्यो। यहाँभित्रका असन्तुष्ट पक्षसँग मात्रै होइन कि असन्तुष्ट हुने छिमेकीहरूसँग अब डिल गर्नुपर्ने अवस्था आइराखेको छ। के भयो?
यो संविधान जारी हुने दिन नै थाहा थियो यसो हुँदैछ भनेर। अझ भन्नुहुन्छ भने संविधान जारी हुनुभन्दा अगाडि नै थाहा थियो। अघि तपाईँले भन्नुभएको जस्तै 16 बुँदे भएर यता आएपछि त्यसले चाहिँ त्यो 16 बुँदेका मुख्य चार दल थिए सुरुमा। ती चार दलले अरू जो 16 बुँदेभन्दा बाहिर थिए अर्थात् 16 बुँदेमा समर्थन गर्न तयार थिएनन्, उनीहरूले के उठाइरहेछन् माग भन्ने बारेमा बुझ्ने कोसिस गरेनन्। अझ खास गरेर भन्नुहुन्छ भने जसले दोस्रो संविधान सभाको निर्वाचनमा धेरै सिट हासिल गरे र के भन्ठाने भन्दाखेरि हामीले जे भन्छौँ त्यस्तै संविधान बनाउन सक्छौँ, किनभने हामीसँग गणितको शक्ति छ संविधान सभाभित्र भन्ने जसले ठाने उनीहरूले चाहिँ यो संविधानभित्र जनजाति, आदिवासी, मधेसी, आदिवासी, दलितहरू, थारू सबैको महिलाको अधिकारहरू स्थापना गर्ने जुन अन्तरिम संविधानले परिकल्पना गरेको थियो र नेपालको पछिल्लो 10 वर्षको सङ्क्रमणकालभरि त्यो परिकल्पनामाथि छलफल हामी गरिरहेका थियौँ। त्यो परिकल्पनामाथि प्रहार गर्ने कोसिस गरेको हुनाले यो भएको।
तपाईँले यसो भनिरहँदा संविधान सभाभित्र तपाईँले नाम लिएका आदिवासी, जनजाति, दलित अथवा अन्य त्यो तह तबकाको पनि त प्रतिनिधित्व थियो नि त होइन, 90-95% भित्र।
थियो अवश्य थियो, किनभने त्यो पनि तपाईँको अन्तरिम संविधानकै शक्ति हो जसले चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको ग्यारेन्टी गरेको थियो, त्यसकारण त्यो सम्भव भएको हो।
अनि
तर समस्या फेरि पनि के हो भन्दाखेरि तपाईँको मुख्य राजनीतिक दलहरू जसको मार्फतबाट अर्थात् जुन राजनीतिक दलको प्रतिनिधित्व गरेर दलित मधेसीहरू पनि त्यहाँ थिए, जनजातिहरू पनि थिए, महिला पनि थिए, उनीहरूले लगभग त्यो निर्णय प्रक्रियामा हात हाल्नै नसक्ने गरी एउटा यस्तो परिस्थिति, यस्तो एउटा डरको अवस्था सिर्जना गरिएको थियो कि उनीहरूको सबै आवाज त्यहाँ सुनवाई नै भएन। त्यसो भएको पनि हो।
के हो त्यसो भए मधेसी, आदिवासी, जनजातिहरूले केही नपाएका उनीहरू संविधान मार्फत?
अब संविधानको अक्षर हेर्नु हो भने त्यस्तो होइन, संविधानको अक्षर पढ्नु हो भने त्यस्तो होइन। तर मूल कुरा के हो भने यो संविधान लागू गर्ने र संविधान अनुसार राज्यको पुनर्संरचनालाई तपाईँको यथार्थमा रूपान्तरण गर्ने मामलामा जसरी देशका सबै अघि हामीले नाम लिएका वर्ग समुदायको त्यसमा प्रतिनिधित्व हुनु पर्यो नि त, संविधान बनाउने प्रक्रियामा सामेली हुनु पर्यो नि, त्यो चाहिँ हो, त्यो चाहिँ नभएको
अपनत्वको महसुस गर्ने भनेपछि प्रक्रियामा बढी हो असन्तुष्टि।
प्रक्रियामा पनि बढी हो र संविधानभित्र पनि तपाईँको केही केही चिजहरू के अरे सम्बोधन गरिएको भए पनि केही केही चिजहरू छुटेको पनि हो, त्यो दुइटै कुरा हो। तर मूल कुरा के हो त भन्दाखेरि प्रक्रियामा सबैलाई समावेश गरिएको हुन्थ्यो भने एउटा सम्झौताको रूपमा यसलाई स्वीकार गरेर अगाडि जाने एउटा वातावरण बनाइएको हुन्थ्यो भने देशले निकास पाउँथ्यो र यो संविधानलाई विकास गर्दै अगाडि लैजाने बाटो बन्थ्यो।
ए ए
त्यो चाहिँ अहिले अवरुद्ध भएको।
ल, यहाँ मधेसी नागरिक समाजका संयोजक हुनुहुन्छ गणेश कुमार मण्डलजी। गणेशजी, मधेसी जनताको यतिखेर माग चाहिँ के हो?
हजुर, हेर्नुहोस्, यो मधेसी जनताको कुनै नयाँ माग होइन। पहिला चाहिँ 2064 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग चाहिँ तीन राजनीतिक दल फोरम नेपाल, त्यसपछि सद्भावना र तमलपाले गरेका 8 बुँदे मागलाई नै कार्यान्वयन गर्न भनिरहेछन्। त्यसमा चाहिँ के छ भने नि, अब मतलब स्वायत्त मधेस प्रदेशका कुरा गरेका छन् कि त्यो भनेको तपाईँको अब झापादेखि मधेसका जुन भूभाग छन् झापादेखि कञ्चनपुरसम्म कुरा हो कि
एउटै प्रदेश हुनुपर्छ भन्ने कुरा
हो, स्वायत्त मधेस प्रदेशको मिनिङ के हो त्यही त हो नि। तर अहिले चाहिँ 5 टुक्रामा बाँडेछ।
के छ त्यो चाहिँ? होइन, त्यो तपाईँले भन्नुभयो नि उता झापादेखि कैलाली कञ्चनपुरसम्म स्वायत्त मधेस प्रदेश, त्यो आफैमा अवधारणागत रूपमा हेर्दाखेरि सङ्घीयताको विपक्षमा छैन, त्यो एउटै भन्ने। यसो हो भने त हिजोको एउटै राज्य, एउटै देश, एउटै राष्ट्र भन्ने जुन थियो नि, एउटै राष्ट्र एउटै राजा, यो के भन्ने थियो नि एउटा पञ्चायती कालमा सुनिने खालको, त्यो र मधेस के फरक भयो भन्ने तर्क आउने गर्छ नि होइन?
तर तथापि पनि चाहिँ अब चाहिँ पछिल्लो पिरियडमा जब मधेसमा मधेसी मोर्चा बन्यो नि, मोर्चाले चाहिँ दुई प्रदेशमा जहाँ चितवन पूर्व र चितवन पश्चिमको चाहिँ झापादेखि चितवनसम्म र मतलब पर्सासम्म र चितवनदेखि चाहिँ कञ्चनपुरसम्मको कुराहरू गरेका थिए। त्यो त कम्प्रोमाइजकै कुरा थियो। त्यो कुराहरूलाई चाहिँ राज्यले पुरै चाहिँ इग्नोर गरेर मतलब 16 बुँदे सहमति गर्यो। 16 बुँदे सहमति गर्दा पनि 8 प्रदेश लेखाएको थियो, बुझ्नुभयो। त्यो 16 बुँदे सहमति अनुसार पनि उहाँहरूले पनि चल्न सकेन। फेरि चाहिँ 7
भनेपछि अहिले सीमाङ्कनको कुरो हो, भूगोलको कुरो हो, भूगोल यताउता परायो भएर समस्या भयो
पहिलो समस्या त्यो हो। दोस्रो समस्या के हो भने अब प्रतिनिधित्वको सवाल हो क्या। मधेसीले चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र भनिरहेछन्
छ त त्यो संविधानमा।
होइन, त्यो त भूगोल र जनसङ्ख्या दुइटै छन्।
म तपाईँलाई मजाले भनिदिन सक्छु, जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भनिएको छ। कृपया त्यो राम्रोसँग संविधान हेर्नु पर्ला।
हो, मैले पनि त्यही भन्दैछु, भूगोल र जनसङ्ख्या भनिरहेको छ।
जनसङ्ख्या र भूगोल भनिएको छ कि
त्यो जनसङ्ख्याको आधारमा मधेसीले अब भूगोलमा भन्छ, मैले तपाईँलाई भूगोल भन्दाखेरि कुनै जिल्ला यस्तो छन् जहाँ 6000 पपुलेसन छ, तर मधेसको कुनै एउटा गाविस वाडा यस्तो छन् जहाँ चाहिँ 7000 8000 पपुलेसन छन् क्या।
भनेपछि त्यो जिल्लालाई नदिने भने अब आफ्नो पाउनुपर्छ भन्नुको अर्थ त्यता हुनुहुन्न भने पनि त हो नि।
होइन, प्रतिनिधित्व भोट नागरिकको चाहिँ भोट चाहिँ प्रत्येक नागरिकको चाहे कुनै पनि कुनाको भए पनि भोट चाहिँ बराबर चाहिँ त्यसको मूल्य बराबर हुन्छन् क्या।
अनि
अब मधेसीले चाहिँ अब चाहिँ जब जनसङ्ख्याको आधारमा चाहिँ उनले प्रतिनिधित्व पाउँदैन,
भूगोलको आधारमा चाहिँदैन भने अब मधेस केन्द्रित दलले निर्वाचन क्षेत्र निर्धारण गर्दा केवल जनसङ्ख्याको आधारमा गर्नुपर्छ, भूगोललाई डिस्कार्ड गर्नुपर्छ भने हो।
माथि चाहिँ जस्तै जे गरे पनि तर चाहिँ हाम्रो चाहिँ मधेसवादी दलहरूले उठाएको
त्यो हाम्रो भन्ने कुरै भएन नि, स्पष्ट भन्नु पऱ्यो नि त। लोकतान्त्रिक प्रिन्सिपलभन्दा बाहिर गएर कुरा गर्नु भयो भने त्यसरी भन्ने हो भने त कर्णाली सिङ्गली एउटा पनि क्षेत्र नपाउला होइन। आफूले माग्दा, अधिकार मागिरहँदा अरूको अधिकार खोसिन्छ कि भनेर हेर्नुपर्छ कि पर्दैन?
होइन, त्यहाँ खोसिँदैन। हेर्नुहोस् कसरी खोसिँदैन, तपाईँको जति एउटा भोटको मूल्य हुन्छ बराबर त्यति
त्यसो भए त होइन, जनसङ्ख्या र भूगोल भन्ने चाहिँ त्यही ठिक रहेछ, त्यो जमिन संविधानमा छँदैछ।
होइन, त्यो मधेसीले मान्दैन।
ल म आउँछु युगजी, म अलिकति स्पष्ट हुन चाहेँ यसमा।
त्यो
जस्तै सीमाङ्कनको प्रश्नमा आफ्ना कुराहरू छन्, मैले मधेस केन्द्रित राजनीतिक दलको नेतालाई राखेर यहीँ राखेर सोद्धा उहाँहरू के भन्नुहुन्छ भने कोही चाहिँ पर्सा र सप्तरी अहिले जुन दुई नम्बर प्रदेश भन्ने छ त्यसलाई यता हेटौँडासम्म जोड्नुपर्छ, त्यो भनेको भित्री मधेसको अथवा चुरेको पानी ढलोसम्म जोड्नुपर्छ भन्ने कुरा पनि गरिराखेका छन्। उता झापा मोरङ सुनसरीको कुरा गर्नेहरू पनि छन्, फरक फरक आइराखेका छ। यो जनसङ्ख्या र भूगोलको आधारमा यो निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्ने कुरामा अलिक गोलमोटल कुरा आइराखेको छ। त्यो गणेशजीले राम्रोसँग भन्नु सक्नु भएन है, तपाईँको बुझाइमा के हो?
खास कुरा के हो भने जनसङ्ख्या पनि हो, भूगोल पनि हो, दुइटै कुरा हो। तर कुरा के हो त भन्दा कहीँ कहीँ जनसङ्ख्या थोरै भूगोलमा धेरै जनसङ्ख्या भएको ठाउँ छ, जस्तै मधेसमा धेरै जसो छ भनौँ न। त्यसो छ भने त्यहाँ चाहिँ जनसङ्ख्यालाई महत्त्व दिनु पर्यो भन्ने कुरा हो। अब कर्णालीमा अथवा अर्को कुनै डोल्पामा जनसङ्ख्या कम छ तर एउटा ठुलो भूगोलमा धेरै जनसङ्ख्या छरिएर बसेको छ भने एउटा खास भूगोललाई पनि फेरि थोरै जनसङ्ख्या भए पनि स्पेस दिने भने हो।
दिनु पर्यो।
त्यो चाहिँ लगभग लगभग त्यो कुरामा सबैको सहमति नै हो पहिलेदेखि
संविधानमा त्यही पाउँछौँ हामी, जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्रको निर्धारण हुनेछ भनेर लेखिएको छ। त्यो कार्यान्वयन गर्दा त कुन थ्योरी लगाउने, कुन सिस्टम अनुसार पद्धति अनुसार लगाउने भन्ने त पछि गर्ने कुरा होला होइन।
हो। अब यी कुराहरूमा छ नि, यी कुराहरूमा विवाद पहिलेदेखि छ। कैयौँ कुराहरू जस्तै अब झापादेखि पर्सासम्मको मधेस प्रदेश एकै हुनुपर्छ, अनि त्यहाँ नवलपरासीदेखि कैलाली कञ्चनपुरसम्मको चाहिँ थरुवट हुनुपर्छ भन्ने माग पनि छ। अब त्यसमा अरूको पनि इन्ट्रेस्ट जोडिएला, अरूको पनि आवाज आउँछ क्या त्यसमा।
यो निर्वाचन क्षेत्र निर्धारणमा चाहिँ समस्या समाधान भएको हो, नबुझेर कुरा उठाइराखेको हो कि?
मैले भनेको अझै त्यहाँ केही कुरा बाँकी छ कि, केही कुरा बाँकी छ, जस्तै कि तपाईँको त्यो क्षेत्रहरू सबै टुङ्ग्याउन बाँकी छ, टुङ्ग्याउनै बाँकी छ नि त, अझै टुङ्गिसकेको छैन प्रदेश
जस्तो त्यो त प्रिन्सिपल बनाइसकेपछि त त्यो सिद्धान्तको आधारमा टुङ्ग्याउने होला नि त।
हो, टुङ्ग्याउने हो। अब त्यहाँ अरू मान्छेको पनि स्टेक हेर्ने होला। अब त आन्दोलनको मुद्दा हुन्छ क्या, आन्दोलनको ठुलो मुद्दा हुन्छ। जस्तै पहिला एक मधेस एक प्रदेश भन्ने मुद्दा थियो, पछाडि गएर त्यो एक मधेस एक प्रदेश भन्ने मुद्दामा पनि सम्झौतामा जाँदाखेरि दुई प्रदेश पनि मान्ने भन्नेसम्म आउँछ नि त। मतलब त्यो सम्झौताको ठाउँ हुन्छ, तर कुरा के हो भने सम्झौता गर्नको लागि वार्ता सुरु हुनु पर्यो नि त, होइन?
ल म त्यसमा हजुर
जस्तै मधेसमा लामो समयदेखि आन्दोलन भइरहेछ, त्यो समस्या मधेसमाले उठाइरहेको मुद्दालाई सम्बोधन गर्नको लागि वार्ताको टेबलमा बस्नु पर्यो, अनि न त्यसपछि सुरु हुन्छ कुरा।
ल म आउँछु। गणेशजी, ल तपाईँले भन्नुभयो सीमाङ्कनको समस्या एउटा, अर्को चाहिँ प्रतिनिधित्वको सवालमा त्यही जनसङ्ख्या र भूगोल कुरो आयो, तेस्रो नम्बरको के हो त माग? मधेसका केन्द्रित दलहरूले उठाइराखे र तपाईँ अब नागरिक समाजको संयोजक हुनुहुन्छ, जनताले बुझेको माग के हो,
अब हेर्नु, तेस्रो माग भनेको अब पहिचानको कुरा चाहिँ उहाँहरूले पहिलादेखि उठाइरहेको हो कि।
के भने त्यो चाहिँ
पहिचान भनेको अब पहिला चाहिँ अब तपाईँले अघि भनेको एउटै भेष, एउटै भाषा, एउटै चाहिँ अब त्यो पहिचान भनेको मतलब मधेसीको आफ्नो पहिचान। जस्तै मधेस प्रदेश भयो भने त्यहाँ मधेसको चाहिँ मधेसी पुलिस हुन्छ, मधेसी प्रशासन हुन्छ, त्यो किसिमको। तर चाहिँ अहिले चाहिँ बाँडफाँड गर्दाखेरि के गरेछ, सबै कुरा चाहिँ केन्द्रमा लगेर जिल्लाभन्दा पनि चाहिँ कमजोर प्रदेशहरू भन्न आएछ।
कसरी कसरी बनाएको छ त्यस्तो? किनकि प्रदेशले आफ्नो कानुन आफै बनाउन सक्छ होइन, प्रदेशमै त्यहाँ एक खालको व्यवस्थापिका हुन्छ, न्यायपालिकाको चाहिँ त्यो खालको सङ्घीयताको अप्रोचमा छैन, त्यहाँ कार्यपालिका र व्यवस्थापिकाको अधिकार, व्यवस्थापिकीय अधिकार प्रदेशलाई दिएको छ। तपाईँले त्यहाँ नामको कुरा गर्नुभयो, पहिचानको कुरा गर्नुभयो, भोलि प्रदेश सभा 2 नम्बर अहिले सप्तरीदेखि पर्सा जुन राखिया छ, भोलि नाम राख्ने सवालमा प्रदेश सभाकै बहुमतबाट गर्ने भन्ने छ, गरिदिनु पऱ्यो के त अब अहिले चाहिँ
अब हेर्नुहोस् त्यहाँ के हुन्छन्, अहिले जुन किसिमले चाहिँ तपाईँको सङ्घीयताको जुन 2 नम्बर प्रदेश मात्रै चाहिँ एउटा चाहिँ पहिचानको आधारमा चाहिँ त्यो प्रदेश, बाँकी चाहिँ कुनै पनि प्रदेश यो देशमा पहिचानको आधारमा भएको छैन।
भनिया छ।
र त्यहाँ चाहिँ अब एउटा प्रदेश त र झापा मरङ सुनसरीमा भएका मधेसी होइन, कैलाली कञ्चनपुरमा भएका थारूहरू चाहिँ नवलपरासीमा भएका उनीहरूको अहिले चाहिँ कुनै किसिमको पहिचान भएको छ, उनीहरूको थारूको पनि पहिचान हुनु किसिम
अब उनीहरूलाई चिन्ता छैन, हामीलाई क्लस्टर नटुक्राइदिए हुन्छ भनिराखेका छन्, यता झापा मोरङतिर चिन्ता छैन।
होइन। कसैले त्यस्तो किसिमले
अनि सप्तरी र पर्सामा चाहिँ हिजो तर्क के आयो भने अब यहाँ सर्लाहीमा चुनाव हारेहरूले झापा चाहिँ चाहिन्छ भनेर हुन्छ भन्ने तर्क आयो, यसको उत्तर के हुनसक्छ?
यो एउटा कुरा भन्नुहोस् त, सपोज मानिलिनु मधेसका चाहिँ कुनै पनि राजनीतिक दलले एउटा पनि सिट नजितेको भए के तिनीहरूको चाहिँ मुद्दा चाहिँ सम्बोधनै नहुने? तिनीहरू
मुद्दा के हो भने कि मलाई अनौठो लागिराख्यो, मलाई लजिक दिनुहोस् त। त्यहाँभित्रका मधेसभित्रका दलितहरू, उत्पीडितहरू डबल ट्रिपल 4 5 फोल्ड उत्पीडनमा छन् होइन, त्यहाँका मेचे, कोचे, झाँगड, मुसहर, डोम को साँचो अर्थमा एकैछिन साँचो अर्थमा त्यहाँको समस्या के हो त्यो कहिले माथि आउँदैन।
छन्। त्यो त हेर्नु
यहाँ सीमाङ्कन मात्रै भन्ने, सीमाङ्कनले होइन हुनु पर्ला, मैले यो मागलाई निषेध गर्न खोजे होइन, तर त्यो मागले सम्बोधन गर्छ त साँचो अर्थको उत्पीडनलाई सम्बोधन गर्छ मधेसको?
हो होइन, त्यही चाहिँ केन्द्रीकृत शासन व्यवस्थामा नभएर चाहिँ संज्ञा मतलब प्रदेशमा चाहिँ संघीयतामा जान खोजेको हो कि
अहिले हुन्छ भन्ने आधार के भने यो ढङ्गको अप्रोचबाट त्यहाँभित्रको तल्लो तहको उत्पीडनलाई सम्बोधन गर्छ भन्ने आधार भन्नुहोस् त।
हो, त्यही तल्लो तहको उत्पीडनलाई सम्बोधन गर्नको लागि नै संघीयताको मोडेल हो क्या। त्यसमा के हुन्छ भने जस्तै चाहिँ एउटा डोमले चाहिँ सप्तरीको डोमले चाहिँ जनकपुरमा चाहिँ उसको भाषा मिल्छ, संस्कृति मिल्छ, त्यहाँ गएर चाहिँ त्यहाँ आफ्नो प्रतिनिधि मतलब लोकल लेभलको जुन चाहिँ उहाँहरूको चाहिँ प्रतिनिधि हुन्छ त्योसँग कुरा गर्न सक्छ, तर काठमाडौँसँग उसले चाहिँ कुरा गर्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
त्यति कसरी गर्छ? काठमाडौँसँग त नहुने भइहाल्यो नि, प्रदेश त हुने भयो नि त। सप्तरी र पर्सादेखि एउटा प्रदेशभित्र चाहिँ
हो, त्यही भएर तपाईँले अघि उठाएको चाहिँ मतलब तल्लो समुदायको जुन कुरा छ, प्रतिनिधित्वको कुरा या कि उहाँहरूको समस्याको कुरा, त्यो चाहिँ प्रदेश हुँदाखेरि त्यहाँ चाहिँ सम्बोधन चाहिँ त्यसरी हुन्छ।
ल हुन्छ हुन्छ। यो चाहिँ जुन ढङ्गबाट कुरा उठिराखेको छ मधेसको उत्पीडन, मानिसहरू के भन्छन् भने उच्च पहाडी अहङ्कारवादको मात्रै विरोध गर्ने, तर मधेसभित्रको उच्च मधेसी अहङ्कारवाद पनि त होला नि, त्यसको चाहिँ कुरै उठाउनु नपर्ने भन्ने तर्क नै आउनु थालेको छ। तपाईँलाई के लाग्छ?
अब यसलाई दुई फोल्डमा हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा कुरा चाहिँ के हो भन्दाखेरि नेपालको राज्य सत्ता आजसम्म कसरी चल्यो भन्ने कुराबाट जोडिन्छ। नेपालको राज्य सत्ता अहिलेसम्म चलेको मधेसबाट हेर्नुभयो भने उच्च पहाडी अहङ्कारवाद नै हो। उच्च पहाडी पनि उच्च जातीय पहाडी अहङ्कारवाद हो। त्यसपछि तपाईँको जनजाति दलितहरूको दृष्टिकोणबाट हेर्नुभयो भने पहाडी भनिरहनु परेन, उच्च जातीय अहङ्कारवाद।
मधेस पनि पर्न सक्छ।
त्यसको चाहिँ तपाईँको थ्योरी के हो त भन्दाखेरि त्यो उच्च जाति भनेको चाहिँ जस्तै म पनि उच्च जातको मान्छे भएँ, त्यसकारण मैले सबैलाई उत्पीडन गरेँ भन्ने कुरा होइन कि राज्य सत्ता चलाउने तरिका कस्तो रह्यो त आजसम्म भन्दाखेरि उच्च जातको मात्रै, एउटा खास जातको मात्रै भाषा, संस्कृति, वेशभूषा र तपाईँको राज्यमा पहुँच, त्यो सबै उसको मात्रै भयो र बाँकी सबै पाखा पऱ्यो भन्ने एउटा कुरा, जसले चाहिँ जसको त्यो थ्योरीले के भन्छ भने सबैको पहिचानलाई स्वीकार गर्नु पर्यो भन्छ। यो पहिलो फोल्ड कुरा होइन, यो फोल्डको कुरा भयो।
हो, यो फोल्डमा धेरै चर्चा भइसकेको छ।
दोस्रो फोल्ड हो, दोस्रो फोल्डको कुरा के हो भने अब त्यहाँभित्र चाहिँ मधेस भन्ने पहिचान चाहिँ फेरि तपाईँको अरू पहिचानहरूभन्दा फरक छ होइन।
अब म सिधै कहाँ जान चाहेँ भने
मधेस भन्ने पहिचानभित्र तपाईँले अघि भने जस्तो विभिन्न प्रकारको अरू समस्याहरू पनि छ। अब पहिलो कुरा त राज्यलाई सङ्घको मार्फतबाट त्यो एउटा खास पहिचानको जनताको छेउमा लैजानु पर्यो, पहिलो कुरा यो। अनि दोस्रो कुरा अब त्यो सङ्घले चाहिँ कसरी काम गर्ने भन्ने कुरामा आएर चाहिँ अबको त्यो सङ्घभित्रका जनताको वेलफेयरको कामको आर्थिक डिजाइन हुनु पर्यो, आर्थिक, सांस्कृतिक, सामाजिक नीति हुनु पर्यो क्या होइन। त्यो नीति अनुसार अनि त्यो भित्रको समस्याको समाधान खोज्ने दोस्रो फोल्डको कुरा हो।
ओ दोस्रो फोल्डमा चाहिँ कम छलफल भए हो कि
दोस्रो फोल्डमा कम छलफल किन भएको हो भने पहिलो फोल्डबाट दोस्रो फोल्डमा कुरै जान दिइएन क्या, यत्रो लामो समयसम्म त्यो फोल्डमा त कुरा जानै दिए, यो फोल्डलाई पहिला मानिदिएको भए
होइन? होइन, हो, दोस्रो फोल्डको तल्लोको भुइँतको समस्यालाई उजागर गरेर हामी समस्याको यो समाधान खोज्दैछौँ है, यो समस्याको समाधान खोज्दैछौँ भन्ने कोणबाट आएको भए पहिलो फोल्डको समस्यालाई सम्बोधन गर्न अथवा त्यसको काउन्टरमा आउने आर्गुमेन्टलाई सम्बोधन गर्न सजिलो हुन्थ्यो।
त्यो तपाईँले भनेको कुरा सही हो। मैले एक दुईटा छलफलमा मधेसी साथीहरूसँग, बुद्धिजीवी दलकै नेताहरू पनि भएको ठाउँ पनि भनेको छु। एउटा कुरा के हो भन्दाखेरि जहिले पनि तपाईँले जब मधेसीको अधिकारको कुरा हुन्छ या मधेसीको पहिचान सुरक्षित गर्ने कुरा हुन्छ, त्यो पहिचान दुई तिन तरिकाले, एउटा क्लस्टर अनुसारको सङ्घ बनाउने कुरा, अनि अर्को चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसनको कुरा होइन, समानुपातिक प्रतिनिधित्वको कुरा, अर्को राज्यको अङ्गहरूमा समावेशी प्रतिनिधित्वको कुरा, अनि त्यस पछाडि गएर भाषिक सांस्कृतिक अधिकारको कुरा।
समानुपातिक प्रतिनिधित्वको कुरा
यही हो पहिचान भनेको। अब त्यस पछाडि यो पहिचान पाउने बित्तिकै मधेसी समुदायको सबभन्दा तल्लो स्तरको गरिब जनताहरूले तुरुन्तै सबै थोक पाउँछन् त भनेर हेर्नुभयो भने तुरुन्तै पाउँदैनन्।
त्यहाँ पनि मधेसका एलिटहरूले मात्रै पाउँछन् भन्ने कुरो आउँछ।
त्यसपछि हो त्यहाँभित्र हो पहिलो पहिचानको कुरा। एउटा समस्या के हो भने सबभन्दा पहिलो कुरा त्यहाँ त्यो पहिचान अन्तर्गतको पनि जसको बोलीचाली शक्तिशाली छ उसले नै पहिलो अधिकारको एक्सर्साइज गर्ने हो त्यहाँ। तर उसले हाम्रो लोकतन्त्र पनि त भनेको छौँ नि त हामीले होइन, लोकतन्त्रको परिभाषा अनुसार के त भन्दा उसले कसरी त्यो अधिकारको एक्सर्साइज गर्छ त भन्दा उसले जनताको कन्सेन्ट लिएर, भोट लिएर अथवा जनताको द्वारा अनुमोदित भएर त्यो काम गर्छ, काम सुरु गर्छ। अब यहाँ कुरा के हो भने मैले पहिला पनि भनेको कुरा तपाईँलाई भने, मधेसी बुद्धिजीवी साथीहरूसँग पनि अनि दलका नेताहरूसँग पनि मैले भनेको एउटा कुरा के भन्दाखेरि तपाईँहरू यो मुद्दा जस्तै मधेसको दलितको मुद्दा, मधेसको पिछडा वर्गको मुद्दा, आदिवासीको मुद्दा तपाईँहरू आफै किन उठाउनुहुन्न भनेर मैले पहिला पनि भनेको छु। उहाँहरू आफैले चाहिँ जस्तै नीतिगत रूपमा स्पष्ट रूपमा हामी भोलि सङ्घ भइसकेपछि यो यो ढङ्गले हाम्रो सङ्घभित्र भएका यो यो डाइनामिक्सलाई, यो यो प्रकारको सङ्घभित्रका आयामलाई आर्थिक नीति अनुसार यसरी, सामाजिक नीति अनुसार यसरी सम्बोधन गर्छौँ भन्ने कुराको पनि मोडालिटी पहिले बनाएको भए हुन्थ्यो। तर अब अहिले आन्दोलन व्यापक रूपमा उठेर आइरहेको बेलामा चाहिँ हामीले बुझ्न के पर्छ भने त्यहाँको जनता जब आन्दोलनमा आइरहेका छन् हजारौँको सङ्ख्यामा, बुझ्न के पर्छ भने यो पनि उनीहरूको अपेक्षा हो।
छैन त्यो, होइन?
आर्थिक रूपमा भोलि आफू सम्पन्न हुने एउटा सिस्टम सङ्घभित्र बन्छ कि बन्दैन, जनताको कन्सर्न त्यो पनि हो क्या, जनताले चाहेको त्यो पनि हो।
हो, मैले सोध्न खोजे चाहिँ होइन, आशंका के गर्न थालियो भने नि मधेसभित्र उत्पीडन नभएको होइन, उत्पीडन छ, त्यसको सम्बोधन हुनुपर्छ पनि भने सुनिन्छ सबैले, होइन?
सामाजिक सुरक्षा
मधेसमा उत्पीडन छैन भन्ने मान्छे कम छन्। तर यहाँ आशंका के गरिन्छ भने यहाँ केन्द्रको एउटा एलिटले जुन खालको तपाईँले अघि भने जस्तो राज्य सत्ता चलाइरहेको थियो भने अर्को प्रान्तमा अर्को एलिटले चलाउने भयो, अर्कोमा अर्कोले मात्रै चलाउने भयो, तलसम्म पुग्ने भएन भन्ने आशंका, यो नाजायज आशंका हो।
हो, त्यसको लागि हाम्रो संविधानमा त्यसको लागि त्यहाँको मधेसको मात्रै कुरा होइन, यो पहाडको पनि कुरा हो, काठमाडौँमा यहीँ बन्न लागेको प्रदेशको पनि कुरा हो, सबैतिरको। जस्तै काठमाडौँमा हेर्नुभयो भने यहाँ काठमाडौँको बिचमा तपाईँको व्यापक आलिशान महलहरू देख्नुहुन्छ, सुख सुविधा देख्नुहुन्छ होइन। यसो उतापट्टि तपाईँ ललितपुरको पहाडमा जानुहोस् त एकैचोटि तपाईँ अनकन्टारमा पुगे जस्तो, धेरै बेरै लाग्दैन, आधा घन्टामा तपाईँ यस्तो ठाउँमा पुग्नुहुन्छ जहाँ चाहिँ तपाईँको जनताको चाहिँ स्वास्थ्यको स्थिति, शिक्षाको स्थिति नाजुक देख्नुहुन्छ तपाईँ। यो डिस्प्यारिटी त सबैतिर छ नि त, किनभने हामी सङ्घीय प्रणाली मार्फत एउटा नयाँ अभ्यासमा जान खोजिरहेको हो।
ल,
त्यो नयाँ अभ्यासले जनताको सामाजिक, सांस्कृतिक, आर्थिक सबै अधिकार सुरक्षित गरोस् भन्ने चाहना हो।
तर त्यो कोणबाट उठेन कुरो है।
त्यही कुरा त्यो कोणबाट कुरा गर्दाखेरि पनि यो संविधानमा धेरै त्यस्ता ल्याकिङहरू छ। जस्तै कि भनौँ न केही केही अधिकारहरू मौलिक हकको मामलामा शिक्षाको हक हुनेछ, स्वास्थ्यको हक हुनेछ भनिएको छ, तर त्यसलाई चाहिँ तपाईँको स्पष्ट ढङ्गले कसरी लैजाने भन्ने बारेमा संविधानले धेरै कुरा भन्दैन हामीलाई। अब त्यो हामीले भोलि सङ्घभित्र अभ्यास गर्ने बेलामा त्यो मुद्दालाई सबल रूपमा उठाएर लैजानु पर्ने चाहिँ छ।
उठाउन सकिन्छ नि त। त्यो व्यवस्थापिकीय अलिकति अधिकार सङ्घलाई हुने भन्ने छ, त्यसमा उठाउन सकिन्छ नि त यी कुराहरू है, यहाँ ल्याक भएका कुरा।
हो हो।
र गणेशजी मलाई भन्नुहोस् त, अब तपाईँहरूले पनि अब नागरिक समाजको संयोजक हुनुहुन्छ तपाईँ आफै है, नागरिक समाजले गर्ने कुरो र दलको नेताले गर्ने कुरो एउटै देखियो कि औपचारिक तर्क गर्ने, भर्टिकल्ली यी अधिकार पाइयो भने पाइयो, होइन भने होरिजेन्टली हुने अथवा भोलि कार्यान्वयन गर्ने अवस्थामा आउन सक्ने अथवा आफैले व्यवस्था गर्नुपर्ने कुरामा चाहिँ वास्ता नगर्ने, यो खालको औपचारिक राजनीतिमा लागेका देखियो सबैजना।
होइन
जनताको साँच्चैको उत्पीडन साँचो ढङ्गले सम्बोधन गर्ने चिन्ता चासो कसैलाई देखिएन।
होइन, त्यस्तो होइन। अब
कहाँ होइन देखिया छ, यो स्वीकार्नुहोस् त, कसैले उठाइराखेको छैन।
राजनीतिक दलले अब मधेसमा राजनीतिक दल नभएको भए होइन, मैले मधेसमा राजनीतिक दल नभएको मधेसी जनताको चेतना यो स्तरमा आउँदैन थियो क्या।
सबैतिर कुरा गर्दैछ, मधेसको मात्रै कुरा होइन है यो।
या कि नेपालमै चाहिँ राजनीतिक दल प्रजातन्त्र नआएको भए
होइन, मलाई एकैछिन गणेशजी सुन्नुहोस् त, मधेसभित्रको उत्पीडनमा चाहिँ त्यहाँ चाहिँ माथिल्लो वर्गले गरेको उत्पीडनलाई तल्लो वर्गले अझै पनि सहिरहनु पर्ने, जसरी केन्द्रले गरेको मधेसले सहनुपर्छ भने जस्तै त्यहाँभित्र चाहिँ छैन।
देशमा चाहिँ तपाईँको जुन किसिमको उत्पीडन चाहिँ मतलब दलित काठमा पहाडी समुदायमा दलित समुदायले जति उत्पीडनमा भोगेका छन् त्योभन्दा कम उत्पीडन चाहिँ मधेसको चाहिँ उच्च वर्गका जातिले भोगेका छैन कि त्यो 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 त्यही लेभलमा छ। यहाँको चाहिँ पहाडका चाहिँ हो त्योभन्दा चाहिँ तराईका
दलित तराईका दलितले झन् बढी भोगेका छन् नि उत्पीडन। अनि त्यो उत्पीडन गर्ने तराईकै सम्भ्रान्तहरू हुन्, तराईकै सामन्तहरू हुन् भन्छन् नि मान्छेहरू।
होइन, जहिले पनि त्यो पनि हो, तर चाहिँ तपाईँले राज्य जसको हातमा हुन्छ नि, राज्य सञ्चालन जसले गरेको हुन्छ त्यसले त्यो होइन।
राज्य भनेको भर्टिकल मात्रै हुँदैन के, सरकारको भर्टिकल हुन्छ, राज्य होरिजेन्टल पनि हुन्छ, त्यो बुझ्नु पर्यो नि त गणेशजी।
आज चाहिँ सपोज मानिलिनु न 5-7 वर्ष भयो मधेसवादी दल जन्मिएको क्या, 5-7 दल सालमा
मैले दलले गर्यो भन्ने छैन के, मधेसवादी दलले उत्पीडन गर्यो भने होइन भने मधेसको उत्पीडनमा केवल पहाडिया अथवा भर्टिकल सत्ता मात्रै देख्ने कि त्यहाँको होरिजेन्टल प्रब्लम समस्यालाई पनि हेर्ने हो?
त्यो भित्र पनि समस्या छन्। अघि युगजीले भने जस्तै त्यहाँभित्र पनि समस्या नभएका होइन, त्यो भित्र पनि समस्या, तर चाहिँ माथिल्लो पहिलो चाहिँ अब चाहिँ होलसेलमा पहिला हेरौँ न, पुरा मधेसलाई हेरौँ न, त्यसपछि त्यो भित्रका समस्याहरूमा पनि तपाईँले अघि भन्नु राजनीतिक दलले चाहिँ आफ्नो काम गर्ला, तर सिभिल सोसाइटीले हामीले त्यो कुराहरू पनि उठाइरहेका छौँ, त्यहाँको दलितको, त्यहाँको जनजातिको।
ल ल म आउँछु यो कुरामा। युगजी, अब यहाँ कुरा के आयो भने मधेसको यो कुराहरू उठ्दै गर्दाखेरि पछिल्लो समय छिमेकी भारतले पनि चासो देखाइरहेको अवस्था देखियो होइन त, यसलाई कसरी हेर्ने अब?
अब यो दुईटा कुरा सँगसँगै आउँछ यसमा चाहिँ। सबभन्दा पहिला चाहिँ दृष्टिकोण स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ कि यो चिजलाई हेर्ने बेलामा अहिले हाम्रोमा एउटा समस्या देखियो, भारतको बारेमा कसरी कुरा गर्ने, अहिले भारतले गरिरहेको गतिविधिलाई कसरी हेर्ने। दुईटा कुरा छ। एउटा दृष्टिकोणबाट चाहिँ जस्तै के भन्न सकिने अथवा भनिएको छ भन्दाखेरि मधेसमा भइरहेको आन्दोलनलाई लामो समयदेखि काठमाडौँको राज्यले वास्ता नगरेको हुनाले भारतबाट जे पहल लिइएको छ त्यो असल छ भन्ने एउटा दृष्टिकोण छ। एउटा अर्को दृष्टिकोण के छ भने हामीले जेसुकै गरौँ त्यो अर्थात् भनौँ न इन्डिया ब्याकअप इन्डिया टाइपको होइन, इन्डिया खराब हो त्यसकारण इन्डियालाई हामीले चुनौती दिनुपर्छ, इन्डियालाई ठिक पार्नुपर्छ, त्यसपछि हामी सबै ठिक भइहाल्छौँ भन्ने अर्को, यो दुईटा एङ्गलबाट कुरा हाम्रोमा दुईटा एक्सट्रिमबाट कुरा भइरहेछ।
एक्सट्रिम भयो दुवै हो।
मेरो चाहिँ भनाइ के छ भने हामीले दृष्टिकोण सफा गर्नुपर्छ। सबभन्दा पहिला दृष्टिकोण के हुनु पर्यो भने यदि हामी एकदमै तल्लो स्तरको जनताको कुरा गरिरहेका छौँ जसको अधिकार यो देशमा विभिन्न तरिकाले अधिकार गुम्यो, जस्तो कसैलाई जातीय तरिकाले, कसैलाई वर्णको तरिकाले, कसैलाई रङको तरिकाले, होइन कसैलाई लिङ्गको तरिकाले, विभिन्न तरिकाले समाजमा जनताको सबभन्दा ठुलो हिस्सालाई उत्पीडनमा पारेर थोरै एलिट समुदायले मात्रै यो राज्यको सबै सुख सुविधा, सम्पत्ति, शक्तिको उपभोग गरे, त्यसकारण हामी नयाँ राज्य बनाउन गइरहेछौँ भनेर कुरा गरिरहेछौँ नि हामी। यो दृष्टिकोणबाट मेरो कुरा चाहिँ त्यो होइन। त्यो भएको हुनाले सबै उत्पीडनको समाधानको लागि हामी अब नयाँ राजनीतिक प्रक्रिया संविधान सभा मार्फत उत्पीडनहरूको समाधान गरेर यो राज्यलाई समावेशी सबैको हक स्थापित भएको राज्य बनाउँछौँ भन्ने हाम्रो थ्योरी, मेरो थ्योरी हेर्नुहोस् है। अब यो दृष्टिकोणबाट हेर्दाखेरि नेपालको सत्ता र भारतको सत्ता मेरो लागि उस्तै हो, किनभने मोदी सरकार अथवा दिल्लीको सत्ता मेरो लागि काठमाडौँको सत्ताको उत्पीडित समुदायको लागि काठमाडौँको सत्ता र दिल्लीको सत्ता बराबरी हो। दिल्लीको सत्ता इन्डियाको भारतको व्यापक ठुलो उत्पीडित समुदायको लागि जे हो, नेपालको उत्पीडित समुदायको लागि पनि काठमाडौँमा चलिआएको परम्परागत सत्ता एउटै हो।
तपाईँको लागि यो होला, तर पछिल्लो समय मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ काठमाडौँको सत्ताभन्दा दिल्लीको सत्तालयमा चाहिँ अलिकति सेप लाग्न खोज्या हो कि जस्तो देखिया छ नि।
अब म त्यसरी पनि भनिहाल्दिनँ, तर मेरो भनाइ के हो भने यसरी दृष्टिकोण पहिला क्लियर गरौँ होइन। दृष्टिकोण यसरी क्लियर गरेपछि के कुरा स्पष्ट हुन्छ भन्दाखेरि तपाईँको लागि काठमाडौँको सत्ता उत्पीडित समुदायको लागि काठमाडौँको सत्ता जति खतरनाक हो त्योभन्दा खतरनाक दिल्लीको सत्ता हो। किनभने काठमाडौँको सत्ताभन्दा दिल्लीको सत्ता ठुलो छ, शक्तिशाली छ।
काठमाडौँ सत्ता आफ्नो भयो, कम्तीमा आफ्नो मुलुकको भयो।
अब काठमाडौँको सत्तासँग तपाईँसँग सधैँ बार्गेनिङ गर्ने ठाउँ छ, काठमाडौँको सत्तासँग तपाईँको लड्ने ठाउँ छ।
तपाईँको यो प्रिन्सिपल मैले बुझेँ, मलाई अब ठ्याक्कै कङ्क्रिटमा भनिदिनु पर्यो, त्यसो भइरहेको हो अहिले तराईमा मधेसमा।
त्यही मैले दुईटा अति भइरहेछ हाम्रोमा कि एउटा अति के भइरहेछ भने हामी उत्पीडित छौँ, त्यसकारण हामीलाई चाहिँ हाम्रो बारेमा कसैले कुरा उठाइदियो भने मानव हामीलाई माया गरे जस्तो, दिल्लीले कुरा उठाइदियो हामीलाई माया गरे
जस्तै 45-46 सालमा नि यस्तै नाकाबन्दी भएको थियो, बहुदल पक्षलाई अलिकति समर्थन भयो, त्यतिखेर त्यहाँ बहुदल पक्षधरहरूले अलिकति समर्थन गरे, 12 बुँदेमा समर्थन भयो, भारतको जे भयो भने त्यसलाई आफू अनुकूल भए राम्रो ठान्ने, अहिले मधेसीहरूको पक्षमा भयो भने चाहिँ नराम्रो ठान्ने खालको व्याख्या हुन थाल्यो भन्ने पनि भन्छ नि।
हो हो हो, ठ्याक्कै त्यही कुरै त्यही हो। हाम्रोमा समस्या दृष्टिकोणको समस्या भने त्यही हो। जस्तै त्यसो भए 46 सालमा हामीलाई समर्थन भएको ठिक अनि अहिले भएको बेठिक टाइपको कुरा जुन छ नि, यो कुरामा के जोडिन्छ भन्दाखेरि हामी दिल्लीको सत्तालाई कसरी हेर्दैछौँ भनेर जोडिन्छ क्या।
ठिक।
दिल्लीको सत्तालाई हामीले आफ्नो फ्रेन्डको रूपमा हेर्दैछौँ कि होइन, कालान्तरमा एउटा चाहिँ यस्तो सत्ता हो जो चाहिँ अन्तिममा उत्पीडित समुदायलाई उत्पीडन गर्नकै लागि गठन भएको सत्ता हो भनेर हेर्दैछौँ।
कसरी हेर्नुपर्छ त भन्नु?
दृष्टिकोण स्पष्ट पार्नु पर्यो। दृष्टिकोण स्पष्ट भएपछि के कुरा स्पष्ट हुन्छ भने व्यापक ठुलो एन्टी इन्डियन जुन हाम्रोमा राष्ट्रवादको कुरा छ नि, साइकलसम्म चढ्ने राष्ट्रवाद, त्यो राष्ट्रवाद पनि तपाईँको ग्राउन्डमा उभिएको छैन, धरातलमा उभिएको छैन। र दिल्लीलाई आफ्नो चाहिँ साथी ठान्ने होइन, त्यो पनि ग्राउन्डमा उभिएको छैन।
त्यो नभए यहाँ राजनीति चल्दैन भन्ने खालको
त्यो दुइटै ग्राउन्डमा उभिएको छैन। हेर्नु, त्यो दुइटै चिज ग्राउन्डमा उभिएको छैन।
म यही कुरा लिएर आउँछु है त। गणेशजी, के भइरहेको छ अहिले मधेसको कुरा गर्दाखेरि भारतसँग र भारतले मधेसका एजेन्डाहरूलाई अलिकति समर्थन गरेर नाकाबन्दीसम्म लगाए भन्ने खालको कुरो आइराखेको छ होइन? यसमा मधेसका नागरिकहरूको चाहिँ के हुन्छ, के हो कुरो?
अब हेर्नुहोस्, यो चाहिँ एउटा कुरा कि भारतले नाकाबन्दी गर्यो भने त्यो हामीलाई थाहा छैन क्या। हामीलाई के थाहा छ भने प्रत्येक यो 40 दिनसम्म चाहिँ मधेसमा आन्दोलन हुँदाखेरि, शान्तिपूर्ण किसिमले आन्दोलन हुँदाखेरि मधेसका जनतालाई जसले आन्दोलन गरिरहेको थियो त्यसलाई चाहिँ राज्य काठमाडौँको राज्य सत्ताले टाउकोमा छातीमा गोली ठोक्यो, बुझ्नुभयो? सिधै यहाँ सुनवाई कुनै किसिमको सुनवाई गरेन। त्यसपछि चाहिँ उहाँहरूलाई के भन्यो, यदि हामीलाई छातीमा गोली ठोक्छ, टाउकोमा गोली ठोक्छन्, हामीलाई चाहिँ घर घरमा गएर पिट्छन् भने अब हामीले काठमाडौँलाई मुख बन्द गर्नुपर्छ, पेट चाहिँ भोगेर राख्नुपर्छ भन्ने किसिमले सोचले चाहिँ नाकामा बस्या हुन् क्या।
त्यति त्यो सोच हो भने त सुन्नुहोस् त, काठमाडौँको नाकाबन्दी पो गर्नु पर्थ्यो त तपाईँहरूले, नो म्यान्स ल्यान्डमा गएर बस्ने हो त मधेसको कुरो। जस्तै सुन्नुहोस् त, तराईलाई चाहिँ अथवा तराई र काठमाडौँलाई नाकाबन्दी गयो भने त तराईबाट काठमाडौँ छिर्ने नाकामा पो बस्नु पर्थ्यो धरना, नो म्यान्स ल्यान्डमा तपाईँहरू आन्दोलन गरिराख्ने होइन?
होइन त उहाँहरूको त आफ्नो एक्सेस जहाँबाट चाहिँ गाडी आउँछ, जहाँबाट मालसामान आउँछ त्यही बस्या हो कि
होइन, त्यो बुझेँ, संवेदनशील पोइन्ट हो नि त नो म्यान्स ल्यान्ड भनेर तपाईँ बुझ्नुहुन्छ, दलका नेताहरू नबुझ्ने भन्ने होइन होइन?
बुझे त बोर्डरमै गयो हेर्नु।
मैले युगजीले भने जस्तो दुई खालको एक्सट्रिममा एक खालको एक्सट्रिम पक्षधर भए जस्तो देखियो नि त, मधेस केन्द्रित दलहरू आफू न्यायपूर्ण आन्दोलन गर्ने भन्ने, न्यायको लागि सङ्घर्ष गरिराखेको छु भन्ने, तर काठमाडौँको सत्तासँग लड्न युगजीकै शब्द साबेट लिने हो भने दिल्लीको सत्तासँग नजिक भएर काठमाडौँको अहङ्कारवाद यदि घृणा पूर्वक हेर्ने हो भने चाहिँ अनि विदेशी हस्तक्षेप चाहिँ स्वीकार्य हुनसक्छ त? अनि
अब हेर्नुहोस्, दिल्लीको र काठमाडौँको सम्बन्ध चाहिँ अब चाहिँ राम्रो हो नराम्रो हो त्यो दुनियाँ सबैले तर मधेसमा जुन
म त्यता गइनँ भने मैले भने प्रश्न तपाईँले बुझ्नुभयो गणेशजी?
मैले बुझेँ सर, तर मधेसको जुन अहिले चाहिँ मधेसमा जुन नाकाबन्दी भइरहेछ, मधेसीहरू नाकामा जुन बसेका छन् त्यो दिल्लीको या कि इन्डियाको इसारामा बसेको होइन, त्यो आफ्नो अधिकारको लागि उसले जे पनि गर्न म अब तयार छु भन्ने किसिम मधेसी जनता त्यो किसिमको अवस्थामा पुगिसकेपछि त्यहाँ बसेको हो क्या।
ए भनेपछि त्यो राज्य आतङ्कले, राज्य आतङ्क भन्नुहुन्छ तपाईँहरू, त्यसले बाध्य पारे भन्ने कुरो हो है
राज्यले उनीहरूलाई आफ्नो बाध्य पार्यो क्या। अब चाहिँ पहिला जस्तो चाहिँ सम्झौतामा पनि त्यो अब चाहिँ
त्यो? म आउँछु ल युगजी, त्यो हो विश्लेषण।
अब मधेसी दलको आफ्नो स्ट्रेटेजीको कुरा होला होइन, मधेसी दलहरू जो आन्दोलनमा छन् उनीहरूको आन्दोलनको नेतृत्व गरिरहेछ, उनीहरूको स्ट्रेटेजीको कुरा होला।
कसो गर्दाखेरि काठमाडौँका शासकहरूले सुन्छन्।
यो स्ट्राटेजी कति ठिकै हुन्छ कि अझ प्रत्युत्पादक बन्ने खालको छ यो?
अब त्यसबारेमा म अहिले यसै ठिक बेठिक भन्दिनँ होइन। मेरो कुरा के छ भन्दाखेरि मधेसमा 40-42 दिनसम्म आन्दोलन भइरहँदाखेरि मधेसको व्यापक ठुलो जनसमुदायले त्यस्तै दुःख भोगेको जस्तो अहिले नाकाबन्दी हुँदाखेरि काठमाडौँमा हाहाकार हुने अवस्था आयो नि, त्यस्तै दुःख भोगेको हो होइन।
दुःख भोगेको।
त्यत्रो लामो समय दुःख भोगिरहँदाखेरि त्यो जनताको आवाजलाई सुन्ने कोसिस काठमाडौँबाट नगरिएकै हो होइन। त्यसको
तर होइन, संविधान जारी भएपछि त्यो मागलाई संविधान संसदमा हामी सम्बोधन गर्छौँ भनिराखेको सुने हो नि त फेरि तीन दलले।
तर म भन्दैछु हो होइन, तर त्यो एकदम सकारात्मक वार्ताको माहौलै बनेको छैन के वार्ताको।
कसले गर्दा नबनायो हो? एक हातले ताली बज्दैन, दुवै हात आउनुपर्छ भन्ने तर्क पनि सुनिन्छ।
त्यसमा कुरा हुनसक्छ होइन, त्यसमा को कसले कहाँ कहाँ कति बेला के गरे भन्ने कुरा हुनसक्छ। तर राज्य भएको नाताले ठुलो जनसङ्ख्याले दुःख पाइरहँदाखेरि राज्यले त्यसमा ध्यान दिनुपर्छ। राज्यको पहिलो कर्तव्य हो नि त त्यो होइन। आन्दोलनकारीले त आन्दोलनको आवाज उठाइरहेछन्, राज्यले आफ्नो ध्यान दिनु पर्थ्यो। अब त्यो भइसक्यो होइन। त्यसपछि अब इन्डिया आयो। इन्डियाले के भनेर आयो भन्दाखेरि मधेसमा चाहिँ हिंसा भइरहेछ, त्यो हिंसाको कारणले हाम्रो के अरे खुला बोर्डर भएको हुनाले गर्दा हामीलाई समस्या पर्यो।
सात बुँदे नै आयो नि अनौपचारिक रूपमा, विभिन्न दूतहरू आउनुभयो होइन।
7 बुँदे त अनौपचारिक कुरा भयो होइन। त्यो इन्डियाले सबभन्दा पहिला के मान्नु पर्यो भने इन्डियाले औपचारिक रूपमा त्यसलाई भनेको छैन 7 बुँदे, 7 बुँदे अनौपचारिक हो भन्ने ठानु। पहिला पहिला इन्डियाले मधेसको आन्दोलनलाई कसरी परिभाषित गर्यो भनेर हेरौँ न। मधेसको आन्दोलनलाई इन्डियाले हिंसाको रूपमा परिभाषित गरिरहेछ। त्यही भएर सुरुमै मेरो कुरा के हो भने इन्डियालाई फ्रेन्ड ठान्न सकिँदैन भनेको कारण के हो भन्दाखेरि इन्डियाले मधेसको आन्दोलनलाई फगत हिंसाको रूपमा परिभाषित गरेर त्यो हिंसाले हामीलाई अप्ठ्यारो पर्यो भनेर भनिरहेछ क्या, हो भनिरहेछ।
सेक्युरिटी कजको मात्रै कुरा गरे उसले।
तर अब त्यसको अन्तर्यमा धेरै थोक हुनसक्छ, जस्तै 7 बुँदेले उसले 7 बुँदे प्रस्तुत गरेर बार्गेनिङ गरेको पनि हुनसक्छ। त्यो 7 बुँदेलाई फेरि 7 बुँदे मिडियामा आइसकेपछि उपेन्द्र यादवले 7 बुँदे हाम्रो होइन पनि भनिसक्नु भएको छ होइन।
तर एजेन्डा मिल्या पनि छ फेरि मधेस केन्द्रित दलले उठाएर।
एजेन्डा मिले नमिले त्यतातिर पनि नजाउँ अहिले होइन। मेरो कुरा के हो भने हेर्ने कसरी भन्नेतिर हामीले यो बडा ध्यानले सोच्न पर्ने कुरा किन लाग्छ मलाई भने यो कुरामा हामी प्रष्ट भएनौँ भने हिजो मधेस आन्दोलनमा, हिजोको पहिलाको मधेस आन्दोलनमा इन्डियाले के रोल गर्यो, पछि मधेसी दलहरूलाई फुटाएर छिन्न भिन्न गराउनमा पनि इन्डियाले के रोल गर्यो भन्ने अनौपचारिक समाचारहरू त हामीले पढ्या हो नि त होइन। त्यसलाई पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ कि मलाई। मेरो भनाइ के हो भने इन्डियाले हस्तक्षेप गर्दैछ भने इन्डियाले मधेसको बचाउको लागि हस्तक्षेप गरिरहेको छैन। इन्डियाले नेपाल भन्ने एउटा राज्य छ, त्यो राज्यमाथि आफ्नो वर्चस्व कायम राखिराख्नको लागि यो गरिरहेछ। उसको लागि मधेस एउटा मुद्दा मात्रै हो, भनेको मधेस यति बेला उसको लागि टेक्ने ठाउँ मात्रै हो। त्यही भएर उसले मधेसी जनताको आवाज सुन भनेर भनिरहेको छैन नि त। उसले त त्यहाँ हिंसा भयो हिंसा रोक भनिरहेछ, सबै पक्षलाई समेट भनेर भनिरहेछ होइन। सबै पक्षलाई समेट्यो भने हिंसा कम हुन्छ भनिरहेछ। म यहाँ चाहिँ दुईटा कुरा सँगसँगै जोड्न चाहन्छु। हाम्रोमा अहिले राष्ट्रवादको युफोरिया चलिरहेको बेला छ होइन। त्यही भएर ध्यानले यो व्याख्या दिमाग लगाएर व्याख्या गर्नुपर्ने कुरा छ के भनेको तपाईँ एकदमै एकदम उग्र भएर अब इन्डियालाई ठिक पारिहाल्नुपर्छ भन्न सक्नुहुन्छ, तर त्यो कुरा हाम्रो ग्राउन्डको कुरा होइन। पहिला बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि इन्डिया र नेपालको बिचको रिलेसनसिप के हो आजसम्मको भनेर बुझ्नुपर्छ होइन। इन्डिया र नेपालको रिलेसनसिप भनेको ठुला माछा र सानो माछाको रिलेसनसिप हो। नेपालको आर्थिक विकास अगाडि जान नसक्नु र नेपाली जनताले आत्मनिर्भर हुने दिन नआउनुको पछाडि इन्डियाको पनि भूमिका होला र इन्डियासँग सरेन्डर गरिराख्ने हाम्रो सत्ताको पनि भूमिका होला होइन। आखिरमा तपाईँको इन्डियाको सत्ता र काठमाडौँको सत्ताको बिचको सम्बन्धको कुरा न हो यो त। मधेसको कुरा त अहिले उसले टेक्ने ठाउँ बनाएको मात्रै हो होइन। त्यसरी हेर्नुपर्छ र मलाई के लाग्छ भने ठिक ठाउँमा उभिनुपर्छ हामी। मधेसको मामलामा सबै मुद्दाहरूको बारेमा छलफल हुनुपर्छ र मधेसका जनताले 40-42 दिनदेखि पाइरहेको दुःखलाई नजरअन्दाज गर्न मिल्दैन। 2-4 दिन नाकाबन्दी इन्डियाले गर्यो भन्ने नाममा
भनेपछि आफ्नो मुलुकको जनताले उठाइरहेका मागहरू जायज हुन् अथवा नाजायज हुन् त्यो स्पष्ट बनाएर सकिने जायज मागहरूलाई सम्बोधन गरिदिनु पर्यो र छिमेकीसँग राम्रो कूटनीतिक खालको सम्बन्ध राख्नु पर्यो, त्यति हो।
हो हो सम्बन्ध राख्नु पर्यो। मुख्य कुरा इन्डियासँग तपाईँ साँच्चीकै इन्डियालाई तपाईँ के अरे हाम्रोमा हस्तक्षेप गर्न नदिने बनाउन चाहनुहुन्छ भने हामीले सङ्घीयताको मार्फतबाट सबै प्रकारको समुदाय, सबै प्रकारको वर्ण लिङ्ग समुदायको जनतालाई एक ठाउँमा जोडेर आर्थिक विकासको एउटा नयाँ फड्कोमा मार्ने भनेको त्यही भएर हो नि त।
ल म आउँछु गणेशजी,
राज्यलाई आत्मनिर्भर बनाउनु पर्यो नि त पहिला।
तपाईँले अघि सङ्केत गरे जस्तो भनेपछि भारतको साथ समर्थन अथवा अलिकता हुन्छ नि सफ्ट कर्नर लिइसकेपछि चाहिँ काठमाडौँलाई झुकाउन सकिन्छ भन्ने मान्यता मधेस केन्द्रित दलहरूमा देखिन्छ हो?
त्यो होइन, मैले अघि पनि के भनेको थिएँ भने यदि चाहिँ 40 दिनको आन्दोलनलाई राज्यले चाहिँ यो मेरो आन्दोलन देशको आन्दोलन हो भनेर, यो मधेसी जनता मेरो देशकै जनता हो भनेर यसमाथि दमन गर्नु हुँदैन भन्यो भने सोच थियो, यदि थियो भने आज चाहिँ मधेसी जनता बोर्डरमा बस्दैन थियो।
त्यसो गर्दा फाइदा हुन्छ? त्यो बुझेँ मैले, हुँदैन, त्यसमा त सबैको मत छ, म त्यसमा तपाईँसँग विमति राखिनँ। मेरो प्रश्न के हो भने
यो इन्डियासँगको कुरै होइन कि, इन्डिया त धेरै पर कुरा, यो त काठमाडौँ र मधेसको कुरा हो कि।
किन होइन मधेस केन्द्रित दलले राखेका एजेन्डा र पछिल्लो समय सात बुँदा भनेर आएको अनौपचारिक कुरो मिल्याछ भन्ने कुरो आइराखेको छ।
अब हेर्नुहोस्, छिमेकीले अब छिमेकी बिहारमा चुनाव हुँदाखेरि अघि युगजीले भने जस्तै त्यो सुरक्षाको प्रब्लम पनि देखाएर उनीहरूले चाहिँ यो मेरो बोर्डरमा यस्तो त
तपाईँलाई लाग्छ, जस्तै मलाई एकचोटि सोध्न मन लागिहाल्यो, अब दुई खालको कुरा गर्नु पनि युगजीले होइन, एउटा चाहिँ भारतले के गर्देला अथवा लोकतान्त्रिक कोणबाट मधेसमा लोकतान्त्रिक त्यो कोणबाट काठमाडौँको सत्ताले हेरेन भनेर लोकतन्त्रलाई स्थापना गरिदिनको लागि अथवा लोकतान्त्रिक कोणबाट हेर भन्नको लागि दिया भन्दा नि आफू टेक्ने ठाउँ भनेर उहाँले कुरा गर्नु पनि, तपाईँलाई चाहिँ के लाग्छ नि?
हेर्नुहोस्, दिल्लीले टेक्यो भने सिधै काठमाडौँमा टेक्छन् क्या। त्यो मधेसमा चाहिँ टेकेर त्यसपछि काठमाडौँलाई चाहिँ किनभने सपोज मानिलिनु हिजो चाहिँ माओवादी जनयुद्ध हुँदाखेरि
होइन, जहाँ टेक्न पाउँछ, जहाँ फाइदा हुन्छ त्यहीँ टेक्ला नि। तपाईँले सुन्नुहोस् न, साङ्केतिक रूपमा अथवा भित्र रिडिङ बिट्विन the lines भन्छ नि, त्यो गर्दाखेरि भारतको समर्थन गरे गरे जस्तो त्यो म छनक पाउँछु, सही हो?
अब भारतको भन्दा पनि
अथवा जे गरिराखेको छ ठिकै छ? मैले यो कुरो तपाईँलाई मात्रै सोधे होइन, 46-47 सालमा मैले अलि अगाडि एकजना कम्युनिस्ट नेतालाई सोधेको थिएँ, जो 46-47 सालमा उहाँहरू मोर्चा बनाएर बहुदलको पक्षमा लागिरहनु भएको थियो। भारतले गरेको त्यो बेलाको नाकाबन्दीलाई उहाँले समर्थन गरेको हो भन्दा उहाँले आउटराइट त्यो होइन, हामीले विरोध गरेको थियो नाकाबन्दी पनि भन्नुभयो। त तपाईँहरू त्यो भन्न सकिरहनु भएको छैन, किन हो?
हेर्नु, भारतको समर्थन भन्दा पनि यो देशभित्रको पनि मधेसी मुभमेन्टमाथि कति समर्थन, यहाँको चाहिँ जनजातिहरूको समर्थन छ, यहाँको दलितहरूको समर्थन छन्, यहाँको चाहिँ इन्टेलेक्चुअलहरूको समर्थन छ।
होइन, मैले एउटा आशंका, मेरो प्रश्न कहाँ टेक्या हो भने नि, एउटा आशंका के गर्छन् भने काठमाडौँ
यो देशभित्रको मुभमेन्ट भएकोले देशभित्रका एउटा ठुलो तबकाको समर्थन हो, समर्थन छ त्यहाँ कि।
होइन, त्यो त समर्थन त छ, तर पछिल्लो समय के देखियो भने नि गणेशजी,
र देशभित्रको ठुलो तबकाको समर्थन भइसकेपछि छिमेकीको समर्थन हुनु स्वाभाविक हो क्या। देशभित्रको दलितको, जनजातिको।
तर तपाईँलाई थाहा होला नि त, छिमेकीको समर्थन भयो भने अघि युजीले भने जस्तो एक खालको राष्ट्रवाद भन्ने एउटा युफोरिया छ र त्यसले चाहिँ त्यसको चेपिवामा त्यो राष्ट्रवादले एन्टी इन्डियन सेन्टिमेन्ट लिँदै गर्दाखेरि मधेसको जायज माग चेपुवामा पर्ने सम्भावना छ नि त, त्यहाँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, मधेसी यहाँ दुई किसिमको राष्ट्रवादको कुरा हुन्छ। एउटा चाहिँ इन्डियालाई खुब गाली गरियो भने एउटा राष्ट्रवाद हुन्छ, एउटा मधेसीलाई खुब गाली गरियो भने अर्को राष्ट्रवाद हुन्छ। यहाँ दुई किसिमको राष्ट्रवाद छन् कि। एउटा चाहिँ अब मधेसीलाई गाली गरेर चाहिँ राष्ट्रवाद हुनेहरू के हुन्छ, दिल्लीलाई मैले चाहिँ अब खुस गर्नको लागि त्यहाँ चाकरी गर्ने, यहाँ चाहिँ मधेसीलाई गाली गर्ने भनेको त्यो शासन सत्तामा आफ्नो चाहिँ वर्चस्व टिकाउनको लागि
अथवा दिल्लीको चाकडी गर्ने अनि काठमाडौँलाई गाली गरेर काठमाडौँमा दिल्लीको सपोर्टमा स्थापित हुन खोज्ने पनि त होला नि।
अब त्यो पनि कतिपय हुन सक्छ। तर चाहिँ मलाई मधेसको मोमेन्टलाई यसरी यदि व्याख्या गर्ने हो, दिल्लीको या भारतको समर्थनमा या उसमा भएको हो भने यो देशमा चाहिँ अब आउने दिनमा झन् समस्याहरू बढ्दै जान्छ। यो मधेसको समस्या हो।
र अब समस्या के हुन्छ, समाधान कसरी गर्नेतिर आउँला युगजी?
समाधान त अब सिधा कुरा हो, संविधान संशोधन हुन्छ भनेर तीन दलका नेताहरूले सुरुदेखि भनिआएको र मधेस आज त वार्ता कमिटी पनि अघि उहाँसँग म कुरा गरिरहेको थिएँ, वार्ता कमिटी पनि दुइटै पक्षले वार्ता कमिटी राज्य तीन दलवालाले पनि बनाए, मधेसी दलहरूले पनि बनाए।
हो।
वार्ता हुने भन्नेसम्म त कुरा आइपुग्यो अब होइन, यो सकारात्मक कुरा हो। अब वार्ता हुन्छ, वार्ता हुन्छ भने चाहिँ अब मुख्य कुरा के त भन्दाखेरि विवादित विषयहरूलाई मैले अघि पनि भने जस्तो भनेको छ त्यस्तै माग जस्ता जस्तै पुरा गर्नुपर्छ भन्ने हुँदैन क्या। वार्तामा आइसकेपछि गिभ एन्ड टेक हुन्छ होइन। गिभ एन्ड टेक भइसकेपछि मेरो कन्सर्न चाहिँ के हो भने दुईटा तिनवटा कुराको बारेमा स्पष्ट ढङ्गले राज्यले सम्बोधन गर्नुपर्छ र यो संविधान त्यो अनुसार संशोधन गर्नुपर्छ। एउटा थारूको चाहिँ तपाईँको पहिचान र अधिकार सुरक्षित हुने गरी एउटा अलग प्रदेश बनाइनुपर्छ, थरुहट। अब नाम के गर्ला न अब पछिको कुरा हो।
त्यसो गर्दा उता लिम्बुवानले माग्लान्, उता यता नेवारले माग्ला, उता ताम्साले माग्ला भन्ने खालको आउँछ नि त फेरि तर्क।
अब म त्यतातिर पनि गइनँ, मेरो अहिलेको कुरा होइन, अहिलेको कुरालाई अहिलेकोलाई अरू अरूमा चाहिँ टेन्टेटिभ तपाईँको दुईटा दुईटा क्लस्टर मिलेको छ, भोलि सङ्घर्ष गर्दै जाने हो होइन भन्न सकिन्छ नि त त्यति त। तर यहाँ त मधेसको मामलामा त स्पष्ट समस्या आइसक्यो त आजै होइन।
त्यसो भएको हुनाले एउटा त्यो हो, एउटा थारूको त्यो समस्या समाधान हुनु पर्यो।
विशेष गरी उता थरुहटतिर आयो, थरुहट भनिने ठाउँतिर।
एउटा अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ समानुपातिक प्रतिनिधित्वको कुरा, त्यसको बारेमा पनि अब मैले भने नि त्यो टेबलमा बसेर कुरा गर्दाखेरि सीमाङ्कनको कुरा त टुङ्ग्याउनै बाँकी छ, आयोग बन्दैछ होइन।
यता सप्तरीदेखि पर्सालाई के गर्न सकिन्छ?
सीमाङ्कनको अब यताको उताको धेरैतिरको इन्ट्रेस्ट हेरेर गर्नुपर्ने हुनसक्छ, त्यसको बारेमा म अहिले नक्सा कोर्ने ठाउँमा छैन होइन, नक्सा म अहिले कोर्दिनँ। तर मेरो भनाइ के हो भने थरुहटको आइडेन्टिटीको मुद्दालाई सम्बोधन हुनु पर्यो। त्यस पछाडि गएर समानुपातिक र समावेशी प्रतिनिधित्व कुरा जुन ढङ्गले संविधानमा ठाउँ ठाउँ, अहिलेको संविधानमा ठाउँ ठाउँमा गोलमटोल ढङ्गले राखेर हुने नहुने हुने नहुने हो त्यो विभिन्न ठाउँ छ त्यहाँ हेर्नुपर्छ होइन।
त्यही सामाजिक न्यायको हकमा समानुपातिक भन्ने छुटिया छ, त्यहाँ राख्नु पर्यो भन्ने कुरो होला।
विभिन्न ठाउँ छ जहाँ चाहिँ समानुपातिक प्रतिनिधित्वको कुरामा समस्या छ, त्यो चिजलाई मिलाउनु पर्यो। त्यसले चाहिँ तपाईँको जनजातिको पनि, दलितको पनि, महिलाको पनि, आदिवासीको पनि र मधेसीको पनि माग सम्बोधन गर्छ। अनि त्यस पछाडि गएर अब समावेशिताको कुरा टुङ्ग्याउनु पर्यो। समावेशितामा राज्यका सबै निकायमा समावेशी ढङ्गले सबै समुदायको पहुँच विस्तार गर्दै लैजाने र साँच्चीकै यो राज्य चाहिँ सबै जनताको हो भन्ने सबै जनताले हेर्दाखेरि आफ्नो त्यो ऐनामा आफ्नो अनुहार देखाउने, के अरे देखिने गरिकन त्यो संविधान संशोधन गर्नुपर्छ। त्यसो भइसकेपछि तपाईँको अब प्र्याक्टिसमा गएपछि के के समस्या हुँदै जान्छन्, त्यसका समाधान के के गर्दै जाने, त्यो भनेको पछिको कुरा भयो।
खोज्दै जानु पर्यो। ल गणेशजी, के छ त तपाईँहरूको कुरो चाहिँ? मैले एउटा नागरिक समाजको एउटा त्यो हैसियतले तपाईँलाई सोध्दैछु। हुन त सबै यहाँ विभिन्न खालका सङ्घ संस्थाहरू न कोही न कोही पार्टीसँग सम्बन्धित हुन्छन् र पार्टीकै झोले बोके जस्तो के नागरिक समाज अथवा कुनै बुद्धिजीवी अथवा कुनै विश्लेषक भनेको त सत्यलाई सत्य र झुटलाई झुट भन्न सक्ने हैसियतसहित बसे पो हुन्थ्यो। त्यो सबै क्षेत्रमा देखिन्छ, तपाईँलाई मात्रै भने होइन, होइन? एउटै पार्टीको त्यही कुरालाई दोहोऱ्याइरहन चाहिँदैन कि अरू त्यही पार्टीले भनिरहेको छ नि, अरू सानो खालको झोलाहरू किन चाहियो र, होइन? अहिले पछिल्लो समय 40-45 दिनदेखि मधेसका जनताहरूमा त्यो उत्पीडन भइराखेको छ, दमन भइराखेको छ राज्यको तर्फबाट भन्ने कुरो आइराखेको छ, त्यसमा चु नबोल्ने, उतै पछिबाट र्याइँ र्याइँ गर्ने काम पनि भइराखेको छ। अर्को कुरो त्यहाँभित्रको जुन खालको उत्पीडनको डाइनामिक्स आयामहरू छ त्यसलाई समाधान गर्न चाहिँ होइन पछि गरिहाल्छौँ नि भन्ने कोणबाट छलफल गरेर समस्याको समाधान निस्किँदैन।
निस्किँदैन।
त्यसो भए के गर्ने त त्यसो?
अब हेर्नुहोस्, अहिले चाहिँ अब यो यत्रो दिन 46-47 दिन मधेसमा आन्दोलन भइसकेपछि अब चाहिँ एउटा चाहिँ टुङ्गोमा पुर्याउनको लागि
तपाईँहरू अहिलेसम्म के हेरेर बस्नु भएको थियो कि यो दलकै कुरो दोहोऱ्याएर बसिरहेर हुन्छ त नागरिक समाज भन्ने गर्नुभएको थियो कि अहिलेसम्म?
वार्ता संवादै हो होइन। हामीले चाहिँ कुरा उठाउँदै गर्ने यहाँ चाहिँ हेर्नुहोस्, राज्यले चाहिँ कुनै पनि जब त्यत्रो जनता उठ्दा 20, 15, 20 लाख जनता उठ्दाखेरि नसुन्दाखेरि हामीले मात्रै कराएर या युगले लेखेर या तपाईँले बोलेर मात्रै सुनिरहेको छैन।
होइन होइन, तपाईँहरू पनि एउटा सेप लाएर बोल्नुहुन्छ, कसले सुन्छ? स्वतन्त्र ढङ्गले बोल्ने हो भने यहाँ कसले सुन्दैन भन्नुहोस् त?
स्वतन्त्र ढङ्गले बोल्दा पनि यो चाहिँ कुनै मिडियाले पनि छाप्दैन, नेताले पनि सुन्नुहोस्।
फेरि तपाईँ नचाहिँदो कुरा गर्नुभयो गणेशजी, कहाँ छाप्दैन, कहाँ भन्दैन, सबैले भनिराखेका छन् सही कुरालाई सही।
तर अहिले चाहिँ अब चाहिँ वार्ता समस्याको समाधान भनेको वार्ता र संवाद नै हो। मधेसवादी दलले पनि अनेस्टली चाहिँ केही चाहिँ मतलब अहिलेको अवस्थामा राज्य यदि आफ्नो सम्झिने हो भने, देशको नागरिक हो भने, उहाँहरूले पनि यो देश मेरो हो भने, यो देशको लिडरसिप म हुँ भने।
अर्को एउटा सेन्टिमेन्ट देखिन थाल्यो क्या। अब अहिले मधेसवादी दलहरूको कुरा सुन्ने हो भने भारतले भनेर सुने जस्तो देखाउन नचाहने एउटा शक्ति त्यो छ। फेरि
अब हेर्नुहोस्,
अहिले किन माग सुन्ने? यो त भारतले भनिसकेपछि भनेपछि त यदि मधेस केन्द्रित दलको त्यो एजेन्डा हो भने त हाइज्याक भएछ नि त एजेन्डा त।
भारतमा आन्दोलन भएको नि, सप्तरीमा भएको, सिराहामा भएको, धनुषामा, महोत्तरीमा भएको हो कि अब यदि तराईको भूभागलाई यदि काठमाडौँले भारत बुझ्छ भने त्यो भारतको
होइन त्यो मेन्टालिटी छ भनेको क्या, त्यो सेन्टिमेन्ट आउन थाल्यो। अब कहाँ बुझिया थियो र? हिजोसम्म बुझिया थिएन, पछिल्लो समय भारतको जुन हरकत कोट अनकोट भयो त्यसपछि बुझ्न थाल्यो भन्ने खालको तर्क आउन थालेछ।
भनेपछि यहाँ चाहिँ अब बुझिसक्यो, मतलब काठमाडौँ नेपाल भनेको चाहिँ त्यो हाइवेदेखि उत्तर मात्रै हो, त्यो बुझ्न थालेको हो नि।
फेरि मेरो कुरो बुझ्नु भएन तपाईँले भने गणेशजी, मेरो कुरै बुझिदिनु भएन। मैले भूगोलको मात्रै कुरा गरिरहेको छैन भने त्यो भूगोललाई समर्थन गरेर जुनसुकै बहाना भए पनि भारतले त समर्थन गरे जस्तो देखिसकेपछि अर्को कोणबाट के कुरा आयो भने अहिले मधेसका एजेन्डा अब कता कता यो पुरा गर्ने भने त भारतको दबावमा पुरा गरे हो कि भन्ने आरोप हामीमाथि लाग्छ भन्ने दृष्टिकोण बलियो हुन थाल्यो।
हेर्नुहोस्, हामीलाई समस्या के हुन्छ, हामीले जब जब अधिकारको कुरा गर्छौँ नि सर, त्यति बेला चाहिँ विखण्डनवादको कुरा चाहिँ हामीलाई बिल्ला लाग्छ।
छैन, अहिले बिल्ला लागेको छैन तर अब
बिल्ला होइन, त्यो बिल्ला विखण्डनको बिल्ला लाग्छ, यो भारतको बिल्ला लाग्छ क्या।
ल युगजी, दुईवटा कुरो देखियो, म आउँछु गणेशजी तपाईँका। दुईवटा कुरा के देखियो भने एउटा चाहिँ अब भारतको विरोध गर्दा गर्दै त्यहाँभित्रका जायज मधेसभित्रका जायज माग चेपोमा पर्ने, अनि त्यो मागलाई सम्बोधन गर्ने खोज्दा खोज्दाखेरि यहाँका राष्ट्रवाद छ नि, त्यो राष्ट्रवादमा चाहिँ अलिकति आघात पुरे जस्तो देखिन खोज्ने दुई खालको सेन्टिमेन्टको टसल हुनेवाला देखिन्छ अहिले त।
दुईटा रियालिटीलाई हामीले मान्नुपर्छ। एउटा रियालिटी भनेको के हो भन्दाखेरि हाम्रो राज्य यो जहिलेदेखि गठन भयो तहिलेदेखि आजसम्म यो राज्यको प्रगति हुन सकेन र यो राज्यले विभेद संस्थागत गर्यो, एउटा यो कुरा बुझ्नुपर्छ। र अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि संसारभरिको आजको राजनीति कुनै दुनियाँ
यहीँनिर रोके, त्यसको समाधान अरू कसै छिमेकीले दबाब दिएर हुँदैन भन्ने नि बुझ्नु पर्यो।
होइन। म अर्को एउटा पोइन्ट, दोस्रो कुरा म के भन्दैछु भने संसारभरिको मुलुकको बिचको राजनीति तपाईँले चाहे पनि नचाहे पनि होइन, स्टेटको सिमानाको आधारले पनि चल्छ, चाहे पनि नचाहे पनि त्यो सत्य हो होइन। अब नेपाल भन्ने राज्यको भित्र परिसकेपछि हाम्रो लडाइँ पनि नेपालभित्र हुने भयो, आफ्नो अधिकारको लडाइँ। त्यसपछि अब तपाईँको चाहिँ हाम्रो देशको उत्पादन, हाम्रो देशको अधिकारका कुराहरूलाई बाहिरको मान्छेले हस्तक्षेप, विदेशी कुनै देशले हस्तक्षेप गर्यो भने त्यो पनि तपाईँले फेरि बिल्कुल इग्नोर गरेर होइन त्यो त विदेशी हस्तक्षेप भन्ने हुँदै हुँदैन भन्न सक्नुहुन्न। किनभने त्यसो हुन्थ्यो भने तपाईँले ल्याटिन अमेरिकामा किन अमेरिकाको विरुद्धमा लडाइँ हुन्थ्यो होइन? अहिले क्रिमिया लगायत धेरै देशहरूको वरिपरि रसियाको विरुद्धमा किन लडाइँ भइरहेछ? यो त रियालिटी हो, यो रियालिटी हो।
अनि एउटा सेन्टिमेन्ट देखिने रहेछ क्या, जस्तै यहाँभित्रको एउटा मुलुकको एउटा छेउको कुनै जायज माग त्यो यहीँसम्म रहेन त जायज हुने रहेछ, अर्को अथवा छिमेकीले अलिकति समर्थन गर्न थाले अथवा केही टेको लगाउन थाल्यो भने त्यो जायज माग पनि शङ्का गर्न थाल्ने सेन्टिमेन्ट हुँदो रहेछ फेरि।
र त्यो हामी नगरौँ न त होइन, अरूले के के गर्छ एकछिनलाई छोडिदिउँ होइन, शुभेच्छा होइन।
होइन, नगरौँ भन्ने त त्यो शुभेच्छा हो, त्यो हुँदो रहेछ नि त।
हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो गर्छ कसले हो, सम्बोधन गर्छ कसले भन्दाखेरि आजको दिनमा हेर्दाखेरि तीन दलले सम्बोधन गर्ने हो होइन। तीन दलले चाहिँ त्यसरी नहेरे पुगेन, तीन दलले भारतीय हस्तक्षेपलाई एक ठाउँमा राखेर
तपाईँले एउटा कुरा कतिको याद गर्नुभएको छ, यो अगाडिसम्म काठमाडौँको एउटा सचेत स्वर चाहिँ मधेसको माग सम्बोधन गर्नुपर्छ भनिराखेको थियो। पछिल्लो समय जुन एउटा नाकाबन्दीको कुरा आउन थाल्यो, अब त्यो स्वर कता गयो भने ठ्याक्कै एन्टी इन्डियन सेन्टिमेन्ट हुन थाल्यो।
हो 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 त्यो त्यही भएर म त्यो दुईटा, त्यही भएर मैले भने त्यो दुईटा चिजलाई छुट्याएर हेर्नुपर्छ।
त्यसले त प्रभाव पार्छ पार्छ एजेन्डालाई, तपाईँ हामीले जे भने पनि पार्छ नि।
इन्डियाले गरेको व्यवहारको विरुद्धमा पनि हामी बोल्नुपर्छ, किनभने त्यसले पनि अन्तत यो देशको सबभन्दा कमजोर गरिब समुदायलाई नै हानि गर्ने हो नि। अलि हुने खाने धनीहरूलाई त धेरै हानि गर्दैन नि त्यसले होइन। उनीहरूले त के अरे स्टक राख्छन्, खान्छन्, पिउँछन्, बस्छन्, उनीहरूलाई धेरै सङ्कट होइन त्यो। त्यो सङ्कट भनेको गरिबलाई हुने हो। त्यसकारण इन्डियाको हस्तक्षेपको बारेमा पनि हामी स्पष्ट हुनु पर्यो, त्यसको पनि हामीले विरोध गर्नु पर्यो। अब इन्डियाको कुरालाई ल्याएर मधेसको आन्दोलनसँग मिसाउन भएन। अब मधेसी दलहरूले के रणनीति लिनु पर्थ्यो भन्ने कुरा अर्कै कुरा भयो।
त्यसमा अलिकति कुरा गरौँ न, मधेसी दलहरूले लिएको रणनीतिले यो
उनीहरूले सीमामै गएर बस्दिने रणनीतिले चाहिँ ठ्याक्क त्यस तपाईँले भने जस्तो भ्रम पर्न गयो, इन्डियाले नाकाबन्द गर्छु भन्ने भ्रमै पनि भनौँ न एकछिनलाई होइन, यथार्थ हो
त्यो भ्रम हो कि यथार्थ हो? होइन, एकछिनलाई नभनौँ। अब मलाई एउटा कुरा भनिदिनुहोस् त, नो म्यान्स ल्यान्डमा गएर नाकाबन्दी गर्नु ठिक थियो कि आफ्नै भूमि, अब काठमाडौँसँगको टसल हो र काठमाडौँलाई केन्द्र यसले माग पुरा गर्दैन भन्ने योसँग हो भन्ने त काठमाडौँलाई नाकाबन्दी गर्नु पर्थ्यो होला नि, के हो?
होइन। नाकाबन्दी गर्ने भन्ने जुन स्ट्रेटेजी छ नि, त्यो स्ट्रेटेजी ठिक थियो कि बेठिक थियो भन्नेतिर नजाऊँ। मूल कुरा होइन, त्यता जानै पर्दैन।
जानु पर्यो त्यहाँ, यथार्थ त्यो भयो।
मूल कुरा के हो भने मधेसले उठाइरहेको मुद्दा के हो भन्नेतिर गए सकिहाल्यो नि, त्यो जोडिन्छ
होइन, त्यो मुद्दा जोडिँदो रहेछ नि त। मधेसलाई उठाइराखेको मुद्दा त्यो हदसम्म गइसकेपछि मुद्दा कमजोर हुने हदसम्म हुँदो रहेछ, फेरि देखिँदो रहेछ।
बस। त्यही भएर मैले अघिदेखि भनिरहेको छु, हाम्रो दृष्टिकोण सफा क्लियर हुनु पर्यो क्या। दृष्टिकोण हाम्रो के हो भन्दा उत्पीडित गरिब जनताको पक्षमा हामीले आवाज उठाइरहेको हो भने त्यसको दृष्टिकोणबाट हेर्दाखेरि इन्डिया पनि हाम्रो लागि, इन्डियाको अहिलेको हस्तक्षेप पनि गरिबहरूको विरुद्धमा छ र मधेसको आन्दोलनलाई चाहिँ इन्डियाको नाममा डिसमिस गर्न खोज्ने कुरा पनि उत्पीडित समुदाय र गरिब वर्गको विरुद्धमा छ।
ल, म एक कुरा लिएर गणेशजी कहाँ कार्यक्रम निकै अन्त्यतिर पनि आइसकेको छ। गणेशजी, ल मलाई प्राय अहिले पछिल्लो समय कार्यक्रम सकिसकेपछि मधेसबाट थुप्रै फोनहरू आउँछन् होइन, उहाँहरूको प्रश्नहरू के हुने गर्छ भने अहिले मधेस केन्द्रित दलहरूले उठाइराखेको माग छ नि, यो आफैमा एलिटहरूको मात्रै माग हो, साँचो अर्थमा त्यहाँभित्रका उत्पीडित वर्ग समुदाय दलितहरूको मागलाई सम्बोधन गर्दैन भन्ने कोणबाट नै कुरा आइरहेको छ।
अब हेर्नुहोस् के, अब यही त हो नि, मधेसलाई चाहिँ तोडेर चाहिँ अहिले हेर्दाखेरि देशको समस्या समाधान हुँदैन।
ए, मधेसको उत्पीडनलाई यथावत राख्यो भने चाहिँ हुन्छ?
ए सुन्नु, होइन, उत्पीडनलाई यथावत होइन, पुरा सिँगै मधेस जब उत्पीडनमा छ
त्यो दुईटा छ भने एउटा मधेस केन्द्रबाट त्यो उत्पीडन छ होला। अर्को कुरा एउटा बुझ्नुपर्ने के भने जब हामी संहितामा जान्छौँ नि, संहिताको अप्रोच भनेकै केन्द्रको उत्पीडनबाट एक हदसम्मको मुक्ति हो,
हो, तर चाहिँ मैले चाहिँ तपाईँले प्रश्न के पारिदिन्छु भने मधेसलाई चाहिँ अब चाहिँ होइन, मधेसी जनताले मधेसी इलाइट वर्गले चाहिँ त्यहाँको दलितलाई चाहिँ उत्पीडन गर्यो भने त्यो चाहिँ मधेसभित्रको समस्या हो, उठाउनु पर्छ, किन त्यो पनि राज्यको समस्या हो नि।
अनि त्यसलाई अहिले उठाउनु पर्छै पर्दैन। खै त उठाएको छैन राम्रोसँग।
त्यो चाहिँ त्यो काठमाडौँले नै उठाउने, त्यो काठमाडौँको पनि दायित्व हो क्या, त्यो मधेसीको जति हो नि, हेर्नु मधेसको जति हो नि,
होइन होइन, काठमाडौँले सुन्नुहोस् त, काठमाडौँले मधेसी भनेर हेप्यो होला, उदाहरणका लागि काठमाडौँले मधेसी भनेर हेप्यो होला, तर त्यहाँभित्रको डोमलाई पानी छुन नदिने फेरि काठमाडौँको केन्द्र सत्ता त होइन होला, त्यहीँभित्रको यादव होला, झा होला, त्यहाँभित्रको उच्च जात होला,
अनि त्यसको बारेमा पनि चाहिँ मधेसी दलहरूले, मधेसका एक्टिभिस्टहरूले बोलिरहेछन्, बोल्छन्। त्यो एकै दिनमा समाप्त हुने होइन कि पहिला चाहिँ सुरुवात त भएछन्, अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ केही न केही परिवर्तन भएका छन् क्या त्यहाँ।
छैन नि, त्यसलाई डिफेन्स गरिरहेछन्। सुरुवात किन भएन भनेर सोधेँ मैले त। ल अन्त्यमा युगजी, समस्याको समाधान के वार्तै मात्र हो?
वार्ता हो र अघि मैले भने 3-4 वटा बुँदामा अहिलेको संविधान संशोधन हुनैपर्छ।
मलाई यो डिस्कोर्सलाई अपसाइड डाउन गर्नुपर्छ जस्तो लागेको छ कहिलेकाहीँ। अहिले मैले जे भने नि होइन, यो पहाडिया सोकल अहङ्कारवादको कुरा गरिराख्दाखेरि मधेसको उच्च जातीय अहङ्कारवादलाई चाहिँ छोप्ने कार्पेट मुनि लुकाउने हो भने समस्याको समाधान हुँदैन र त्यहाँभित्रका उत्पीडितहरूले अर्कोचोटि फेरि लड्नुपर्छ। त्यो अहिले किन नगर्ने, सतहमा किन नल्याउने समस्यालाई?
हो, यो होइन, पहिला मुख्य राज्य सत्ताले लामो समयदेखि संस्थागत गरेको विभेदहरूलाई तोड्ने हो यो पहिलो नम्बरमा।
त्यो त उनीहरूलाई पनि स्पष्ट पार्यो भने त त्यो विभेद तपाईँले भने तोड्न सजिलो होला नि त।
विभेदहरू होइन, विभेदहरू हो, राजनैतिक दलहरूको डकुमेन्ट, त्यही भएर कार्यक्रम के हुन्छ भन्ने कुरा अब महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो क्या। किनभने अब त्यस पछाडि तपाईँको वर्गीय लडाइँ त छँदैछ नि त, फेरि वर्गीय लडाइँ त यो तपाईँको आज तपाईँको संविधान बनेर सङ्घीय रूपमा विभाजन भएर टुङ्गिँदैन, छँदैछ
वर्गीय मात्रै होइन, जातीय आधारमा हुने पनि त समस्या छ। डोम जात कम तल्लो तथाकथित तल्लो जात भएकै आधारमा अस्ति सिरामा जे घटना घट्यो नि, त्यहाँ पानी छुन नदिने त पहाडी अथवा बाहुन अथवा कोही थिएनन् भन्ने तर्क आउँछ कि त्यहाँभित्रकै उच्च जातले के गरे हो भन्ने पनि आउँछ।
हो। मैले भने नि यो लडाइँ यहीँ टुङ्गिएको छैन, बल्ल सङ्क्रमणकाल मात्रै टुङ्गिन लाग्दैछ क्या, होइन? एउटा नयाँ राज्यको नयाँ संरचनामा गइसकेपछि, राज्यको पुनर्संरचना भनेछौँ हामीले, त्यो सम्पूर्ण अधिकार सहितको पुनर्संरचनामा गइसकेपछि बोल्न नपाएका मान्छेले बोल्ने ठाउँ पाउँछन्, होइन? हिजो पहुँच नपाएकाले पहुँच पाउँछन्। त्यस पछाडि राज्यको डाइनामिक्सै बदलिन्छ नि। राज्यको डाइनामिक्स बदलेपछि त्यो लडाइँले एउटा गति लिन्छ र अर्को 8, 10, 20 वर्षमा हामी परिवर्तन देख्न पाउला।
ल, समस्याको समाधान तल तहबाटै हुने गरी
हो, हाम्रो सङ्घीयताको अवधारणा त्यही नै हो।
त्यो अप्रोचबाटै जानु पर्ला। एउटा केन्द्रले फेरि अर्को केन्द्रमा शक्ति मात्रै दिने, त्यहाँभित्रको उत्पीडन यथावत रहने हो भने जनताले चाहेको आकाङ्क्षा पुरा हुँदैन। जसले जे जे नाम दिए पनि, जसरी डिफेन्स गरे पनि त्यही गर्ने डिस्कोर्सतिरै अगाडि बढोस् कुरालाई।
हो,
हामीलाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ विश्लेषक तथा लेखक युग पाठक र मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डलसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Lychee.
YY. World Link, one world, one link.
Run Shoes never stop.
16 वर्षको अपार सफलतापछि